बालेनको हामी किन विश्वास लाग्यो भने उहाँ चाहिँ एउटा पढाइ भएको मान्छे हो है। अब त्यो जस्तो पहिला जस्तो त 8 किलो 5 किलो त्यो पढेर चाहिँ मन्त्री भएको मान्छे होइन, ऊ त चाहिँ इन्जिनियर हो होइन। उहाँले त अब पहिल्यैदेखि मेयर हुँदाखेरि त अब उहाँले त्यस्तो काम गर्यो भने अब यो त राज्यकै प्रधानमन्त्री भयो, उसले त के काम त गर्छ नि होइन, के काम त गर्छ नि। त्यसरी हामी आश भएको के, किनभने हामी सुकुम्बासी हो, सही सुकुम्बासी
भनेको सही सुकुम्बासी, वास्तविक सुकुम्बासीहरूको नेपाल सरकारको कामप्रति विश्वास छ अथवा समर्थन छ भन्ने हो।
हो, एकदम समर्थन छ हाम्रो। त्यो ढुङ्गा मुढा गर्ने आन्दोलन गर्ने हुकुमबासी हो है, हो एकदम हो।
ए त्यो हुकुमबासीहरू थिए
हो हाम्रो सुकुम्बासी त म सुकुम्बासी हो। अनि
महानगरपालिकाको टाउको फुटाएको थियो नि राजु पाण्डेको, कसले चाहिँ?
हो उनीहरू खुकुरी निकाल्छ नि त्यो, उसको त उहाँ दसवटा जग्गातिर, अनि उता पारिपट्टि ललितपुरमा अनि ल दुई हे त्यो हुकुमबासी हो, त्यो छ
हो, यहाँ पनि दुई थरीका छन् बासीहरू, एउटा सुकुम्बासी एउटा हुकुमबासी। यहाँ पनि छन् हुकुमबासी, यहाँ पनि छन्। यो ठुल्ठुलो भवनहरू।
मैले भन्नु पर्दैन, 40-42 रोपनी जग्गा निस्केको हो।
ए के फरक थियो यहाँ बसाइमा चाहिँ हुकुमबासी र सुकुम्बासीको के अन्तर थियो तपाईँहरूमा चाहिँ?
अब हामीहरू के हो भने हामीहरू विरोध गर्दैनौँ, सपोर्ट गर्छौँ, तर हुकुमबासीहरू चाहिँ यहाँ कहाँ हुन्छ, यो खुकुरी बोक्नुपर्छ, यहाँ पेट हान्नुपर्छ, त्यस्तो कुरा नगर है।
ए
तेरीमा तैँले खुकुरी काट्नु जान्छ, मान्छेले त्यहाँबाट बाहिर हानिदिन्छ, अनि कहाँ हुन्छ त?
त्यही भने वास्तविक सुकुम्बासीहरूलाई सरकारले व्यवस्थापन गर्छ भनेर तपाईँहरूले विश्वास गर्नु भएको छ, त्यही भएर साथ समर्थन यसरी अघिल्लो दिने तपाईँहरू सामान सारेर तयार हुनुहुन्छ सार्नको लागि।
सपोर्ट गर भन्यो भने व्यवस्थापन हो, विश्वास गर्नु हो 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 त एकदम सामान सार तयार भयो,
बालेन शाहको मुख हेर्नुभयो, नेपाल सरकारको मुख ताक्नुभयो यसपालि।
मुख ताक्ने भयो हो।
के गरिदिनुपर्छ तपाईँहरूको लागि सरकारले?
मैले भने नि अब 6 महिनाभित्र, अब एकै उसमा त 2-3 महिनामा त यो गर्नु सक्दैन, समस्या समाधान गर्नु सक्दैन। 6 महिनाभित्रमा यो सरकारले चाहिँ समस्या समाधान गर्नुपर्छ। जय सुकुम्बासीले चाहिँ नेपाल सरकारको जेनेवा शान्तिमा, जेनेवा शान्तिमा गरेको त्यो शान्ति अनुसार हामीले हाम्रो चाहिँ अधिकार पाउनुपर्छ। किन
कतिपय सुकुम्बासीको आवाज के सुनिरहेका छौँ भने हामीलाई काठमाडौँभित्रै जग्गा चाहियो, यहीँ बस्नु पाउनुपर्छ भन्ने पनि छ। त्यो त नेपाल सरकारले ठाउँ हेरेर व्यवस्थापन गर्दा ठिक होला नि कि के हो तपाईँको चाहिँ?
यो हामीलाई यहीँ बस्नुपर्छ भन्ने हामीले चाहिँदैन। यो त विकास गर्ने ठाउँ हो, यो त राष्ट्र मन्त्रालय, यो ठुल्ठुलो यो यहाँ चाहिँ यो स्कुल, यो के अरे यो चाहिँ अब कलेजहरू छ, यहाँ त विकास गर्ने होइन। यो खोलामा चाहिँ एकदम फुलबारी बनाउने हरेक किसिमको चाहिँ यो बनाउँछ होला, उहाँको योजना अनुसार हामीले देखेको अनुसार चाहिँ एकदम राम्रो छ। तर के छ भने हामीले चाहिँ यहीँ चाहिँ हामी भन्दैन, तर काठमाडौँ भेलभित्र हामीले चाहिँ नि काठमाडौँ भेलभित्र जग्गा भेलभित्र चाहिँ हामी कहाँ
काठमाडौँ भ्यालीभित्रै चाहियो, फेरि सबैले माग्न आउला नि त, काठमाडौँभित्र त्यत्रो ठाउँ छ त सबैलाई दिनलाई।
सुकुम्बा हे तेरि तपाईँ त मिडिया हो, तपाईँहरूलाई थाहा छैन, हामी त यहाँ काम गर्ने मान्छे हो। तपाईँ यो क्षेत्र हेर्नुहोस् त, हाम्रो काठमाडौँ क्षेत्र कत्रो छ, नाङ्लेबारीदेखि लिएर यहाँ चाहिँ अब यता ठङ्गोर छ, यता ठङ्गोर छ, यता चाहिँ उता चाहिँ अब नौकोट बोर्डरसम्म तपाईँ जानुहोस् त, कति जग्गा खाली छ?
सुन्नु न भाइ, 12 लाख परिवारबाट झन्डै झन्डै 72 लाख सुकुम्बासी रहेछन्।
12 हजुर हजुर
72 लाख सुकुम्बासी, 12 लाख परिवारलाई दिनलाई काठमाडौँभित्र जग्गा पुग्ला?
होइन, त्यो भन्यो भने त्यो नेपाल आदर्श भरको 12 लाख हो।
होइन, उनीहरूले पनि त काठमाडौँमा मागिहाल्छन् नि, उनीहरूको पनि त हक भइगयो नि।
त्यहाँ बसेको छैन उनीहरू त तराई होइन, उनीहरू तराई बसेको, तराई बसेको, उनीहरू त सुकुम्बा छैन, उनीहरू यहाँ त सुकुम्बा ल कहाँ माग्नु पाउँछ त उनीहरूले?
सबैले माग्नु पायो भने उनीहरूले पनि उनीहरूले काठमाडौँ माग्नु पाएन। ल
उनीहरू उहाँ त 2 बिघा 3 बिघा 4 बिघा 10 बिघासम्म त अहिले जग्गा होइन।
ल अन्तिम प्रश्न सोधेँ मैले, जसरी तपाईँहरूलाई एउटै आरोप के लाग्छ भने भोट ब्याङ्क बनाए, भोट ब्याङ्क बनाए, कतिको राजनीतिक दलका नेताहरू कतिको छिर्थे तपाईँको बस्तीमा?
हजुर भोट पनि भनेको हे भगवान्, तपाईँलाई मैले भनिहालेँ नि। अब माओवादीले के भन्थ्यो भने ए उनीहरू त्यतिखेर म चाहिँ अब यहाँ संस्थाको, म काठमाडौँ जिल्लाको संस्थाको म एउटा काम गर्ने मान्छे, म नेपाल आचार्यको काम गर्ने मान्छे होइन।
ए नेतै हो, नेतै हुनुहुन्थ्यो,
त्यतिखेर म नेता होइन, म यस्तो बस्तीको चाहिँ म समस्या समाधान गर्ने चाहिँ हिँड्दा थियो क्या, एउटा संस्था थियो।
कार्यकर्ता। नेताहरूले चाहिँ के भन्थ्यो, कसरी राजनीतिको खेल हुन्थ्यो?
नेताहरूले के भन्थ्यो भने त्यतिखेर हाम्रो यो फुटबल ग्राउन्ड थियो क्या, यो फुटबल ग्राउन्ड थियो, यहाँ हाम्रो फुटबल ग्राउन्ड, यहाँ हाम्रो चाहिँ 75 धुरी थियो, 75 धुरी मात्रै थियो। 75 धुरीमा त्यतिखेर महानगरपालिकाको चाहिँ मेयर केशव स्थापित थियो, उहाँले पुरा राम्रो गरेको थियो क्या। उहाँले चाहिँ एउटा हाम्रो पारिवारिक फोटो गरेको छ, पारिवारिक फोटो। अब हाम्रो पारिवारिक फोटो राखेर यस्तो ढोकामा चाहिँ एउटा फोटो खिचेको थियो कि, अनि त्यो फोटो चाहिँ हाम्रो चाहिँ त्यसले हाम्रो बत्ती पाउँथ्यो, त्यसले नागरिकता पाउँथ्यो। तिम्रो
त्यो फोटो एउटाले, केशव स्थापितसँगको फोटो एउटाले सबै कुरा हुन्थ्यो, पारिवारिक फोटो।
एउटा होइन, हाम्रो परिवारै फोटो भयो, अब परिवारको फोटो।
ल जे होस्।
अब मैले चाहिँ पेलेसी मन्दिर हुन्थ्यो त्यतिखेर, ठमेलमा गएर म
भनेको अरू नेताहरू चाहिँ कतिको आउँथे?
सबै आउँथ्यो। म यहाँको सुकुम्बासी 2054 सालदेखि बसेको हाम्रो प्रमाण छ। 48 सालमा गिर्जा कोइरालाले हाम्रो सुकुम्बासी आएको त्यहाँ प्रमाण दिएको छ, त्यो आधारमा हामी बोल्ने हो। त्यो फोकटमा आएर यो कहाँको यो लिपुलेक यो चाहिँ के हेरेर बसेको त? आर्मीलाई उयो पठाइदिनु यो सिमानामा होइन। हामी त यहाँको विकासको हामी विरोधी होइन, विकासको सपोर्ट हो, तर विकासको नाममा विनाश गर्न चाहिँ पाउँदैन। हामीले यो सरकारलाई बाल्नेलाई हामी जाई गर्छौँ, किनभने विकासको विरोध होइन, विकास हुनुपर्छ। उहाँले जस्तो म्यापमा देखाएको छैन चाइनाको जस्तो, त्यस्तो हुनुपर्छ, हो कि होइन? हर्क साम्पाङ जस्तो मान्छे हुनुपर्छ हामीलाई, किनभने नेता भएर मेरो भएर त ढुङ्गा बोकेर हिँड्छ, हामी त्यस्तो मान्छे चाहिन्छ क्या। बालेन बोल्दैन, काम गर्छ, फटाफट काम गर्छ, मिडियामा बोल्दैन, काम गर्छ। अरू मान्छे चाहिँ हे ओ के के पर्छ कहाँको चाहिँ चाइनाको कुर्का छ कहाँको, अनि अब के अरे घर घरमा पाइप लिइदिन्छ भने त म के एमालेहरू खोइ त पाइप। जब चुनाव आयो सबैजना नेताहरू यहाँ हात मिलाउँदा हे आयो, हामीलाई लाल पुर्जा दियो, के अरे हामीले चाहिँ भोट दियो, तपाईँहरू जहाँ बस्यो त्यही त हामीले लाल पुर्जा दिन्छु भन्छ। अब तब चुनाव सकेपछि छैन छैन। अनि हामी त फुटबल रहेछ के बोल।
तपाईँको घर पनि भत्किएको होइन?
मेरो घर बसिसक्यो, आखिर बसिसक्यो। म 2044 सालदेखि हामी यहाँ बस्यौँ। हामी त्यो यहाँ यो पछि आएको, हामी यो फुटबल ग्राउन्ड थियो, यो त्रिपुरेश्वरको सबैलाई थाहा छ। हामी यो फुटबल ग्राउन्ड, मेरो छोरा यहाँ खेलेर राष्ट्रिय खेलाडी पनि भयो। विनाशै गर्नु पाउँदैन। उहाँले 100 दिन पनि काम गर्नु पाएको छैन अहिले प्रधानमन्त्री भएर, होइन? 100 दिन पनि काम गर्नु पाएको छैन भने अब एक महिना दुई महिनामा यो समस्या समाधान कसैले पनि गर्न सक्दैन। मान्छेले
बालेनले के विकास गरेको जस्तो लाग्छ कि विनाश गरेको जस्तो लाग्छ तपाईँले?
कसले बालेनले एकदम विकास गरेर लाग्छ मलाई, किनभने उसले विकास गरेर लाग्छ त।
बालेनले
पहिला यतातिर रोतिर यो के अरे माथि यो टुरिखेलतिर त्यो ब्रिटिस अस्पताल अगाडिपट्टि त्यो झमलतिर जाँदाखेरि हामी यस्तो यस्तो जानुपर्थ्यो, नाक समातेर जानु पर्थ्यो। अनि यहाँ यतातिर फोहोरको डङ्गुर छ, यता फोहोरको डङ्गुर छ। अहिले त त्यहाँ त कस्तो छ त होइन, होइन? उसले गरेको नि त विकास, तर विकास गर्नु दिएन। यतातिर अब यता ठमेलतिर विकास गर्नु दिएन, त्यहाँ लडाइँ भयो, एमाले काङ्ग्रेस यतापट्टि अब त्यो काम गर्नु दिएन। काम गर्नु नदिएको यो पार्टीले गर्दा हो क्या। अहिले एक्लै सरकार छ नि, उसले जे जे गर्छ त्यो जे मन लाग्छ त्यो गर्छ, कसैले त्यहाँ विरोध गरेर
तपाईँ आफ्नो घर भत्किँदा पनि बालेनको विरोध गर्नुहुन्न, राम्रै गरेको भन्नुहुन्छ त्यसो भए।
म गर्दैन। म सुकुम्बासी हो, म सुकुम्बासी हो। म मेरो 3 पुस्ता म दिन्छु, मेरो नाता पनाती मलाई मेरो नाति जन्मेको, मेरो पानाती पनि भइसक्यो यहीँ बसेर, होइन? बसे मेरो नाममा कहीँ जग्गा जमिन छ भने सरकारले खोजोस्, जरिवाना गरोस्। तर सुकुम्बासीको नाममा हुकुमबासीले चाहिँ यहाँ हामीले धेरै धोका दिएको छ। उसले धोका दिएको छ, पार्टीले धोका दिएको छ, है? एमाले भयो, माओवादी भयो, काङ्ग्रेस भयो, यिनीहरूले राप्रपा भन्यो। अब हामी त भोट ब्याङ्क रहेछ त। जब चुनाव बेला आउँछ तपाईँहरू जहाँ स्वास्थ्य, पानी, के शिक्षा के के दिन्छ, रोजगारी दिन्छ भनेर उनीहरूले भ्रम फैलाएको थियो। तब भोट सक्यो, चुनाव सकेपछि हामीले हेर्दै पनि नहेर्ने, आउने कहिले पनि नआउने क्या यिनीहरू। त्यस कारणले यो त एकतन्त्र सरकार छ नि, यसले त गर्छ नि यो। किनभने यो बाहुन क्षेत्र चाहिँ होइन, यो चाहिँ अब के अरे शाह हो, तर हामी जस्तो मङ्गोलियन जस्तो हो क्या। हामी चाहिँ मूलवासी हो, यहाँको सोवासी हो, हामी मूलवासी हो, हामी चाहिँ सुकुम्बासी होइन। किन सुकुम्बासी होइन भने हामी टिबेटबाट भागेर आएको होइन, भुटानबाट भागेर आएको मान्छे होइन, हामी यहाँको सोवासी हो। तामाङ भन्ने कुरा यो हिजो सत्ययुगमा चाहिँ यो काठमाडौँ यो पोखरी हुन्छ, यहाँ पुरै पोखरी थियो, मान्छेहरू भत्काएर चाहिँ यहाँ यो मानवको बस्ती बसाएको। त्यतिखेर हामी यो वरिपरि चाहिँ हाम्रो तामाङहरू थियो र क्या पहिला 1010 करोड वर्षको अगाडिको चाहिँ 1 करोड 10 लाख वर्ष अगाडिको कुरा हाम्रो तामाङको चाहिँ हाम्रो छ। तैपनि हामी त्यो कुरा नगरौँ। हामी विकासको विरोधी होइनौँ। सही सुकुम्बासी पहिचान गरेर राज्यले चाहिँ हामीले व्यवस्थापन गरोस्। यो नेपाल सरकारको यो बालेन सरकारको जय होस्। म मैत्री हो, म झुटा बोल्दैन होइन। तर 6 महिना एक दुई महिना हामी भन्छ, 6 महिनाभित्रमा यो सरकारले सुकुम्बासी पहिचान गरेर चाहिँ समस्या समाधान गर्दैन भने जस्तो थापाथलीमा उसले के अरे त्यो बाब्राले भत्काएको थियो त्यस्तै उसको पनि पतन हुन्छ। हो, म चाहिँ
कति वर्ष भयो तपाईँ यहाँ बस्नु भएको?
म 44 सालदेखि बसेको हो, 44 सालदेखि बसेको हो है।
44 साल। कुन चाहिँ घर हो हजुरको यहाँ तल?
मेरो घर यहाँ छ, आखिरमा भत्किसक्यो, यहाँ हो भत्किसक्यो।
ए भत्किसक्यो।
यो सबै खोला त यो म के रे हुँदा आउँछु त आउँछु आफूले बनाएको हो, मेरो नाति त मलाई त्यहीँ जन्मेको।
कतिको मन च्वास्स दुखाएको छ?
अनि
तपाईँको मुख हेर्दा त्यस्तो लाग्दैन।
ल किन त हामी त मुक्ति हुने भयो, मुक्ति हुनु पर्ने त मुक्त गर्नु पऱ्यो हो।
तर अब कसरी अहिले?